दर्शकहरू नमस्कार, चन्द्रागिरि मेट्रोमा तपाईलाई स्वागत छ। अहिले हामी चन्द्रागिरी नगरपालिका वडा नम्बर 3 मा रहेको यो थानकोट स्वास्थ्य चौकीमा आइपुगेका छौँ।
थानकोट स्वास्थ्य चौकीको बारेमा यो लामो इतिहास छ। यो पश्चिम भेगको पुरानो स्वास्थ्य चौकी हो। यो पहिला सुरुमा गोदाममा थियो। त्यसपछि 8-9 सालमा चाहिँ त्रिभुवन पार्कमा चाहिँ त्यहाँ राखिएको थियो। त्यसपछि सतुङ्गलमा थियो। त्यसपछि हामीले चाहिँ 48-49 सालमा चाहिँ हामीले चाहिँ यहाँ थानकोटमा नयाँ भवन बनाएर हामीले यहाँ सार्यौँ। त्यो बेलादेखि अहिलेसम्म चाहिँ हामीले धेरै सेवाग्राहीहरूलाई धेरै किसिमको चाहिँ हामीले चाहिँ सुविधा चाहिँ हामीले चाहिँ दिइरहेका छौँ। भवनको आवश्यकता थियो। भवन 49 सालमा भवन शिलान्यास भई 52 सालमा हाम्रो तत्कालीन महाराजधिराजको शुभ जन्म उत्सवको अवसरमा स्वास्थ्य मन्त्री अर्जुन नरसिंह केसीज्यूबाट उद्घाटन गर्नुभयो। अनि त्यसपछि निरन्तरता हाम्रो एकदम पश्चिम भेग मात्रै नभएर हामी चितलाङ अन्य तल धादिङदेखि चाहिँ यहाँ सुविधा पाइरहेको दिइरहेको छु हामीले।
नमस्कार, म कृष्णप्रसाद अधिकारी, यस थानकोट स्वास्थ्य चौकीको इन्चार्ज। र हाम्रो यस थानकोट स्वास्थ्य चौकीमा नेपाल सरकारको नीतिअनुसार प्रिभेन्टिभ सेवाहरू, विशेष गरी चाहिँ एकदमै प्रिभेन्टिभ सेवाहरू चाहिँ सञ्चालन गर्ने हो। र यसको चाहिँ मुख्य खोप अनि पोषण, परिवार नियोजन, गर्भवती जाँच र सामुदायिकमा आधारित बाल रोगको एकीकृत 5 वर्ष मुनिको बच्चाहरूलाई एकीकृत व्यवस्थापन कार्यक्रम, क्षयरोगको उपचार हैन लगायत अनि सामान्य रोगको सामान्य उपचार र लगायत सर्ने नसर्ने रोगहरूको उपचार हैन, यस्ता चाहिँ हाम्रो नियमित रूपमा चाहिँ नेपाल सरकारको नीति अनुसारको कार्यक्रमहरू छन् भने अर्को चाहिँ अब विशेष थप कार्यक्रमहरू चाहिँ चिकित्सकीय उपचार सेवा प्रत्येक हप्ताको सोमबार, मङ्गलबार र बुधबार 8 बजेदेखि 12 बजीसम्म सञ्चालन हुन्छ। त्यसपछि आँखा उपचार सेवा प्रत्येक हप्ताको सोमबार, बुधबार र 10 बजेदेखि 1 बजीसम्म त्यो सेवा सुरु हुन्छ भने अनि ल्याब सेवा हरेक एनालाइजर सहितको हैन ल्याब सेवा थोरै न्यूनतम शुल्क लिएर हैन यो चाहिँ सशुल्क छ र 8 बजेदेखि 4 बजीसम्म नै सशुल्क हुन्छ। र भिआइए स्क्रिनिङ सेवा यो पनि यसमा पनि नगरपालिकाभरि चाहिँ हाम्रै स्वास्थ्यकर्मीहरूले गर्ने छ भने यसमा चाहिँ हाम्रो यो फेटा अस्पतालबाट चाहिँ सहयोग स्वरूप हरेक महिनाको 11 गते 11 बजेदेखि 2 बजीसम्म चाहिँ स्त्री रोग विशेषज्ञ सहितको महिलाहरूलाई चाहिँ हैन त्यो स्त्री रोगहरूको चाहिँ उपचार गर्ने कार्यक्रम छ। अनि गर्भपतन सेवा यो चाहिँ नेपाल सरकारकै कार्यक्रम हो। यो चाहिँ 9 बजेदेखि सुरक्षित गर्भपतन सेवा, औषधिबाट गरिने गर्भपतन सेवा चाहिँ 9 बजेदेखि 5 बजीसम्म हरेक दिन हुन्छ। र एम्बुलेन्स सेवा चाहिँ हाम्रो स्वास्थ्य चौकीमा चाहिँ अरू संस्थाहरूको भन्दा चाहिँ फरक चाहिँ के छ भने एम्बुलेन्स सेवा हाम्रो 24 घन्टा यहाँबाट नियमित छ भने अनि ज्येष्ठ नागरिकहरूलाई हामीले अब विशेष यो चाहिँ नगरपालिकाभरि यो कुनै पनि वडामा यस्तो कार्यक्रम चाहिँ छैन, तर हामीले चाहिँ त्यो ज्येष्ठ नागरिकहरूलाई चाहिँ नसर्ने रोगहरूको स्क्रिनिङ प्लस सामान्य उपचार सेवा चाहिँ हामीले प्रत्येक महिनाको टोटी टोलमा 10 गते 11 बजेदेखि 1 बजीसम्म र माटीखेल सिमधारामा हरेक महिनाको 26 गते 11 बजेदेखि 1 बजीसम्म र गणेश मन्दिर हाम्रो यो मन्दिरमा पनि भजन मण्डलीहरू आउनुहुन्छ र त्यहाँ पनि हामीले 17 गते 11 बजेदेखि 1 बजीसम्म र परिवार नियोजनको चाहिँ सेवाहरू हरेक दिन हुन्छ। अनि त्यसपछि यो गर्भवतीहरूलाई चाहिँ हाम्रो के अरे यो भिडियो एक्सरे सेवा प्रत्येक महिनाको 24 गते चाहिँ निःशुल्क रूपमा चाहिँ यहाँ स्वास्थ्य चौकीमा सञ्चालन हुन्छ।
2082 वैशाखको 12 गते थानकोट स्वास्थ्य चौकीको स्तर उन्नति गर्ने क्रममा यहाँ तत्कालीन स्वास्थ्य मन्त्री प्रदीप पौडेल आएर यो अहिले पछाडि जुन देखिरहनु भएको छ बिल्डिङ, त्यो बिल्डिङ चाहिँ उहाँले शिलान्यास गर्नुभयो। त्यो शिलान्यास भएको झन्डै एक वर्षको बीचमा अब यो भवन सञ्चालनमा आउने भएको छ।
हामीले पनि अहिले चाहिँ भवनको चाहिँ साङ्ग्रो भई नयाँ भवनको लागि हामीले चाहिँ बनाउने जमर्को गरेँ। त्यसपछि हामीले हरेक ठाउँमा चाहिँ बजेटको लागि टाइँ। त्यसपछि अर्थ मन्त्रालयबाट गत 81-82 सालको सालमा चाहिँ 37 लाख त्यहाँबाट चाहिँ हामीले बजेट प्राप्त गऱ्यौँ। हामी उपभोक्ता समितिबाट 9,15,000 हामीले चाहिँ राख्यौँ र 82-83मा गएर फेरि हामीले चाहिँ स्वास्थ्य मन्त्रालयबाटै 38 लाख रुपियाँ हामीले फेरि चाहिँ प्राप्त गऱ्यौँ र 9.5 लाख जति हामी जनश्रमदानबाट उठायौँ। अनि त्यसपछि तत्कालीन स्वास्थ्य मन्त्री माननीय प्रदीप पौडेलज्यूबाट चाहिँ शिलान्यास गर्नुभयो। अहिले तत्कालीन तुरुन्तै हामीले उद्घाटनको लागि चाहिँ हामीले जमर्को गरिरहेको छु। सकेसम्म यो महिनाभरिमै गर्ने चाहिँ हामीले चाहिँ गर्नको लागि हामी चलिरहेको छौँ। सबै अन्तिम अन्तिम चरणमा पुगिसकेको छ, तयार भइरहेको छ। त्यसपछि पनि हामीले 15 लाख रुपियाँ फेरि प्रदेश सम्पूरक बजेटको चाहिँ हामीले चाहिँ त्यस मध्येबाट 7.5 लाख जति निर्माण, गेट, ढुङ्गा छाप्नेमा हामीले चाहिँ काम सुरु भइरहेको छ। 7.5 लाख रुपियाँको चाहिँ ल्याबको सामान, कुर्सी, टेबल लगायत चाहिँ हामीले चाहिँ अहिले चाहिँ तुरुन्तै खरिदको लागि चाहिँ हामी प्रोसेसमा गइरहेको छौँ। तुरुन्तै नै यो सकेसम्म यो महिनाभरिमा हामी उद्घाटन गर्नेछौँ।
नमस्कार, म वडा नम्बर 3 को वडा सदस्य सोना मगराती। पहिलाको अवस्था हेर्दाखेरि अहिले धेरै नै एकदमै प्रगति भइरहेको छ। एकदमै राम्रो सेवा उपलब्ध भइरहेको छ जस्तो लाग्छ मलाई। सेवाहरू राम्रै भइरहेको छ। अब हामी नयाँ बिल्डिङमा पनि सुरु गर्न लागेका छौँ। पहिला अहिले जस्तै गरेर एउटै कोठामा दुईवटा पारेर एक्सरेको अलिक खचाखच कोचाकोच जस्तो गरेर काम गरिराख्नु भएको थियो भनेदेखि अब नयाँ बिल्डिङ बनिरहेको छ, बनिसकेको छ। अब यो नयाँ बिल्डिङको पनि उद्घाटन हुँदैछ र त्यो नयाँ बिल्डिङमा चाहिँ अब राम्रोसित काम गर्न सकिन्छ भनेर हामी आशा गर्दछौँ। राम्रोसित काम गर्न सकिन्छ नयाँ बिल्डिङमा राखेर। एकदमै यो स्वास्थ्य चौकी नभएर एउटा असल प्रकारको प्राथमिक हस्पिटल यदि कुनै कतै जानु नपर्ने गरेर यो स्वास्थ्य चौकीमा कामहरू उपचारहरू हुन्छ भन्ने म आशा गर्दछु।
इन्चार्जको हैसियतले, स्वास्थ्य चौकीको इन्चार्जको हैसियतले के हुन्छ भने हामीले अब के के चाहिने हो, अब कस्तो किसिमका चाहिँ समस्या हुन्छन् हामीले हेरेर अनि हजुरहरूको जनमानसहरूको पनि सुझावसहित आएको खण्डमा के सेवाहरू यहाँ राख्नुपर्छ त्यो हामी पुरा गर्छौँ। र हजुरहरूको चाहिँ जिम्मा चाहिँ के हो भने सकेसम्म चाहिँ यही स्वास्थ्य चौकीबाट चाहिँ सेवा लिइदिनु भयो भने चाहिँ हामीलाई पनि एकदम आभारी हुने थियौँ भन्ने चाहिँ भन्न चाहन्छु सबैलाई।
हामीले चाहिँ नगर वडा आफ्नो हाम्रो आन्तरिक स्रोतबाट चाहिँ थप ल्याब, स्वास्थ्य, स्त्री रोग सम्बन्धी, मुटु रोग सम्बन्धी हामीले चाहिँ त्यसलाई अगाडि बढाउनलाई जनताको चाहिँ सुविधाको लागि हामीले चाहिँ वडा नगर एकदमै लागि परिरहेका छौँ।
यो अहिले जुन कन्जस्टेड ठाउँ छ, यो ठाउँबाट अब यो सेवा यतापट्टि विस्तारित भइसके पछाडि ती सेवा सुविधामा र यहाँ आउने सेवाग्राहीहरूमा एउटा छुट्टै ऊर्जा उत्पन्न हुनेछ र सेवा सुविधा पनि अझ विशिष्ट किसिमको हुन सक्ने भन्ने अनुमान गर्न सकिन्छ। चन्द्रागिरि मेट्रोका लागि गोपाल पाठक, चन्द्रागिरि नगरपालिका वडा नम्बर 3, थानकोट स्वास्थ्य चौकी, काठमाडौँ।